नमस्कार दर्शकवृन्द, नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि हामी कला क्षेत्रका केही खबर लिएर तपाईँ माझ प्रस्तुत भएका छौँ। तपाईँले पुरा कार्यक्रम हेर्नुहोला र आज प्रधानमन्त्री बालेन्द्र शाहको जन्मदिन पनि हो। हामी प्रधानमन्त्रीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। 5 वर्षमा देशले जे चाहेको छ, सुशासन, आर्थिक वृद्धि, रोजगारी, सबै कुराहरू छन्, त्यो कुरा पुरा गर्नको लागि वर्तमान प्रधानमन्त्री सफल हुन्, हाम्रो शुभकामना छ। यही शुभकामना सँगसँगै आउनुहोस्, आजको चियो चर्चामा ढिला नगरी हामी पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, चलचित्र काजी जुन जेठको 8 गतेबाट रिलिजमा आउँदैछ र काजी भन्ने सिनेमाको पोस्टर आइसकेपछि यसलाई लिएर प्रतीक्षा बढेको छ। लक्ष्मण रिजालको निर्देशनमा रामप्रसाद रिजालले निर्माण गरेको यो चलचित्र, जसमा तपाईँले काजीको भूमिकामा विपिन कार्कीलाई र कजिनीको भूमिकामा केकी अधिकारीलाई पाउनुहुन्छ। आज सार्वजनिक गरिएका तीनवटा पोस्टरमा एकदमै रोमान्टिक, एकदमै प्रेमिलो अवतार छ। यसलाई रोमान्टिक भन्दा पनि प्रेमिलो भनौँ, किनकि विपिन कार्की काजीको अवतारमा छन्, कजिनीको अवतारमा केकी अधिकारी छिन् र यी दुईको जुन खालको प्रेम छ, जुन खालको आलिङ्गन छ, त्यो एकदमै न्यानो छ, निकै मिठो आवाज दिने पोस्टर छ। यो पोस्टरले सिनेमाप्रतिको चासो बढाएको छ। आशा गर्छु यो सिनेमाको अब टिजर, गीत, ट्रेलरहरू धेरै कुराहरू आउँछन् र त्यसले अझै बढी चासो बढाउनेछ। जेठको 8 गते एउटा मिठो क्लासिकल लभ स्टोरी सिनेमा हेर्नको लागि तपाईँ तयार रहनुहोला। चलचित्र काजी जेठको 8 गते आउँदैछ। पोस्टर मिठो छ, गजब छ। अब गीत सङ्गीत र ट्रेलर पनि गजब आओस्। काजीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, यो वर्षको दशैंमा 4वटा सिनेमा जुत्दैछन् र त्यसमध्ये एउटा सिनेमा हो छ माया छपक्कै 2 र छ माया छपक्कै 2 को आज शुभ मुहुर्त गरिएको छ। दिपेन्द्र लामाको निर्देशनमा तयार हुन लागेको यो सिनेमा, जहाँ तपाईँले दीपकराज गिरी र केकी अधिकारीको जोडीलाई फेरि पाउनुहुन्छ, किनकि छ माया छपक्कै जुन छ 2 अब बन्न लागेको, त्यो छ माया छपक्कैको सिरिज होइन, सिक्वेल हो। त्यस कारणले गर्दा दीपकराज गिरी र केकी अधिकारी फिल्ममा हुने भए र अब यो सिनेमामा सनिसा भट्टराईको प्रवेश भएको छ। अब सनिसा भट्टराईको आगमन सिनेमामा कति ट्विस्ट ल्याउन सफल हुन्छ त्यसको लागि हामी प्रतीक्षा गर्छौँ। तर सनिसाले पछिल्लो समयमा राम्रा राम्रा ब्यानरका फिल्महरू पाइरहेकी छन् दर्शकवृन्द। र तपाईँलाई म एउटा कुराको जानकारी गराउँछु, यसपटक यो चलचित्रमा केदार प्रसाद घिमिरे माग्ने बुढा भने नहुने भएका छन्। केदार प्रसाद घिमिरे माग्ने बुढा यो फिल्ममा नहुने भएका छन्। उनी अमेरिकामा छन् र उनले यो फिल्म नखेल्ने लगभग पक्का छ। यस्तो अवस्थामा अब दीपकराज गिरीलाई सिङ्गो सिनेमा आफ्नो काँधमा बोक्नुपर्ने एउटा चुनौती पनि छ। किन भन्दा दीपकराज गिरीले यसपटकको दशैंमा विराज भट्टका बाबु छोरा विराज भट्ट र समीर भट्टसँग चलचित्र 12 गाउँ 2 का लागि प्रतिस्पर्धा गर्नुपर्नेछ। 12 गाउँले छक्का पन्जा 5लाई 2 वर्ष अगाडि पछाडेको थियो, त्यस कारणले गर्दा यो प्रतिस्पर्धा बेजोड हुनेवाला छ। तर यसपटक यत्तिकै सुख पाउने छैनन् दीपकराज गिरीले। यसपटक दीपकराज गिरीसँग नेपाली सिनेमाका मेगा स्टार अनमोल केसी र उनका पिता भुवन केसी चलचित्र बाटुलो जुन ल्याएर पनि भिड्दैछन्। भनेपछि यो प्रतिस्पर्धा कमजोर देखिने छैन। र अर्को सुपरहिट चलचित्र आबाट आमाको सिक्वेल आबाट आमा 2 पनि दशैंमा आउँदैछ र नायक पल शाहले पनि यसपटक दीपकराज गिरीलाई चुनौती दिइरहेका छन्। दर्शकवृन्द, यसरी हेर्दा केदार प्रसाद घिमिरेले फिल्मको राम्रै भार बोक्ने गर्थे, तर यसपटक केदार प्रसाद घिमिरे हुने छैनन्। कलाकारहरू यसपटक धेरै बदलिएका छन् भन्ने मैले सुनेको छु। यस अर्थमा दीपकराज गिरी, केकी अधिकारी, सनिसा भट्टराई त भए नै, तर दीपकराज गिरीको काँधमा ठुलो भार देखेको छ, स्टारडमको पनि, कथावस्तुको पनि र प्रतिस्पर्धाको पनि। अब यो प्रतिस्पर्धामा के हुन्छ त्यो दशैंमा थाहा हुन्छ, तर यसपटक दीपकराज गिरीले कथामा निकै मेहनत गरेका छन् भन्ने मैले सुनेको छु। जे होस्, चलचित्र छ माया छपक्कै 2 को आज शुभ साइत गरिएको छ। 3 दिनपछि नुवाकोटमा यो सिनेमाको छायाङ्कन सुरु हुनेछ। रोहित अधिकारी यो सिनेमाका निर्माता हुन्। आमा सरस्वती मुभिजले यो सिनेमालाई प्रस्तुत गर्नेछ। छ माया छपक्कै 2 को टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, शुक्रबारबाट रिलिजमा आएको चलचित्र परालको आगोले बक्स अफिसमा राम्रो कमाई गरिरहेको छ। शुक्रबार र शनिबार 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको यो चलचित्रले आइतबार र सोमबार पनि राम्रो कमाई गर्यो र मलाई निर्माण पक्षले दिएको जानकारी अनुसार यो सिनेमाको व्यापार 4 दिनमै 1.5 करोड माथि पुगेको छ। यो निकै राम्रो कुरा हो। आज पनि सिनेमाको व्यापार राम्रो रहेको मलाई निर्माता सुशील पोखरेलले जानकारी दिएका छन्। शुक्रबार र शनिबार इनिसियल हानेको चलचित्रको व्यापार आइतबार र सोमबार थोरै खस्किनु ठुलो कुरा होइन, तर बलियो वर्ड अफ माउथको कारणले गर्दा चलचित्र परालको आगो भोलिबाट सुरु हुने डिल डे हाफ टिकट हुन्छ धेरै हलमा भोलिबाट, भोलि बुधबार र बिहिबार यो बीचमा पनि यो सिनेमाले अझै राम्रो व्यापार गर्ने देखिन्छ। र परालको आगो हेर्नुहोला, निकै राम्रो सिनेमा छ। लक्ष्मण सुनारले राम्रो सिनेमा निर्देशन गरेका छन्। सिनेमामा तपाईँले सुहाना थापा, प्रकाश सपुत, सौगात मल्ल, सिर्जना अधिकारी लगायत कलाकारलाई पाउनुहुन्छ र यो सिनेमामा सुशील देवकोटाको लेखन छ दर्शकवृन्द र सुशील पोखरेलले सिनेमामा राम्रै खर्च गरेका छन्, तर सिनेमाको व्यापार भोलिबाट अझै बढ्छ भन्ने मेरो विश्वास छ। एउटा राम्रो सिनेमा हलमा गएर हेर्नुहोस्, पारिवारिक सिनेमा छ। तपाईँ वृद्धदेखि बालकसम्मले गएर फिल्म हेर्न सक्नुहुन्छ। महिला दर्शकको लागि त अझै बढी यो सिनेमा विशेष हुनेछ र भोलिबाट यो डिल डेमा थुप्रै हलमा यो सिनेमाले ब्लास्ट हान्छ भन्ने मेरो अनुमान छ र सिनेमाले सम्भवतः पहिलो सातामा 2 करोडभन्दा माथिको ग्रस कलेक्सन सजिलै गर्ने देखिएको छ। चलचित्र परालको आगोको टिमलाई फेरि पनि शुभकामना। हेर्नु भएको छैन भने हेर्नुहोला। दर्शकवृन्द, आज एउटा सिनेमाको ट्रेलर रिलिज भएको छ। सिनेमाको नाम हो मालती मङ्गले। मालती मङ्गले भन्ने सिनेमा रिलिजमा आउँदैछ कहिलेबाट भन्दा वैशाखको 25 गतेबाट र यो सिनेमाको ट्रेलर रिलिज भएको छ, जहाँ तपाईँले विजय बराल र वर्षा राउत, मालती र मङ्गले बीचको प्रेम, विवाह, त्यसपछि आउने खटपट, सन्तानको चाहना, छोराको चाहना, थुप्रै कुराहरूलाई यो सिनेमाले प्रस्तुत गरेको छ। रामकृष्ण ढकालको रानी फिल्म्स यो फिल्मको प्रस्तुतकर्ता हो, रामकृष्ण ढकाल निर्माता हुन् दर्शकवृन्द र सिनेमामा तपाईँले म्याक्सम गौडेललाई पनि देख्नुहुन्छ र म्याक्सम गौडेलको कमेडी छ, उनको कमेडी पनि दर्शकको लागि विशेष हुनसक्छ र यो चलचित्रको ट्रेलर विशेष गरी दुवैजनाको उतार चढाव, मालती र मङ्गलेको प्रेम, उनीहरूको सम्बन्ध, त्यसपछि आउने उतार चढाव, विवाह, धेरै कुराहरूमा जोडिएको छ। एउटा पारिवारिक चलचित्र बनेको छ, एउटा फ्यामिली ड्रामा बनेको छ। तपाईँको लागि यो सिनेमा पनि विशेष हुनसक्छ। मालती मङ्गले वैशाखको 25 गतेबाट आउँदैछ। अब तपाईँलाई विजय बराल र वर्षा राउतको प्रेम मन पर्यो, उनीहरूको जोडी मन पर्यो भने कृपया तपाईँले सिनेमा हेर्न जान सक्नुहुन्छ। मालती मङ्गलको टिमलाई पनि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, हरि लम्सालको निर्देशनमा बसन्त लम्सालले निर्माण गरेको चलचित्र बा एक योद्धाको प्रदर्शनी तय गरिएको छ। तपाईँलाई म जानकारी गराउँछु, बा एक योद्धा भन्ने सिनेमा जुन रिलिज हुने भएको छ भदौको 19 गतेबाट। भदौको 19 गतेबाट रिलिजमा आउने सिनेमाको आज प्रदर्शनी तय गरिएको हो र यो सिनेमामा सुहाना थापा मुख्य भूमिकामा छिन्, झरना थापा फिल्ममा छिन्, त्यस्तै गरी दिव्य देव सिनेमामा छन्। दर्शकवृन्द, यी कलाकार मुख्य भूमिकामा छन् र बाको सङ्घर्ष, बाको कथामा यो सिनेमा बनेको हो। सुहानाको स्टारडम चलचित्र परालको आगोले देखाएको छ। त्यस कारणले गर्दा बा एक योद्धा पनि अझै विशेष बन्ने हाम्रो बुझाइ छ र बा एक योद्धा अब स्टेसन भन्ने सिनेमा र कका किकी भन्ने सिनेमासँग जुन्ने भएको छ। भदौको 19मा 3वटा सिनेमा आउँदैछन्, त्यो मध्ये एउटा बा एक योद्धा हो। बा एक योद्धाको टिमलाई पनि शुभकामना छ। सिनेमाको छायाङ्कन सकिएको छ, अब फिल्म कस्तो बनेको छ प्रतीक्षा हाम्रो पक्कै पनि रहनेछ, तर बा एक योद्धा भदौको 19मा आउँदैछ, नबिर्सनुहोला। दर्शकवृन्द, शुक्रबारबाट एउटा चलचित्र रिलिजमा आउँदैछ लाली बजार। लाली बजार जसलाई प्रदीप भट्टराईले कार्यकारी निर्माताको रूपमा काम गरेका छन्। एम थापाको लेखन निर्देशन छ। म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानिया यो सिनेमाका निर्माता हुन् र यो सिनेमाको विशेष गरी केही विवाद पनि भइरहेको छ। केही वादी समुदायका महिलाहरूले विरोध गरिरहेका छन्, अदालतसम्म जाने भन्ने कुराहरू पनि छन्। तर आज आयोजना भएको पत्रकार सम्मेलनमा थुप्रै वादी समूहका व्यक्तिहरू त्यहाँ सहभागी भए, पुरुष महिला दुवै सहभागी भए र उनीहरूले सिनेमाप्रति आफूहरूको कुनै पनि आपत्ति नरहेको र सिनेमाको जुन कथावस्तु छ त्यो कथावस्तुमा कुनै आपत्ति नरहेकोले आफूहरू यो सिनेमाको समर्थनमा रहेको बताएका छन्। एकैछिन यहाँ सुन्नुहोस्।
मेरो रिक्वेस्ट चाहिँ यही छ कि यो मुभी चाहिँ एकदम धेरै हामीलाई चाहिँ न्याय दिएको छ। कतिवटा अलिकति हामीलाई नचित्त नबुझेको कुरा थियो, उहाँले हामीसँग सहमत भएर हाम्रो भावनालाई चाहिँ कदर गरेर उहाँले त्यो कुराहरू चेन्ज गरिदिनु भएको छ। अनि र म चाहिँ यो मुभीको लागि चाहिँ एकदम सपोर्टिभ छु, म एकदम पोजिटिभ पनि छु र मैले यो डिसिसन लगिसकेको छु कि मेरो जति पनि के भन्छ मेरो अर्गनाइजेसनमा बस्ने बहिनीहरू, मेरो स्टाफहरू जति पनि हुनुहुन्छ हाम्रो वादी समुदायको, मैले जानेको र मैले चिनेको र मैले मेरो हुन्छ नि मलाई चाहिँ के अरे के भन्छ साथ दिनेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सबैजनालाई ल्याएर चाहिँ वैशाख 18 गते चाहिँ यो फिल्म चाहिँ हेर्न आउनुहोस्।
पक्कै पनि वादी समुदायले नै चलचित्र लाली बजारलाई समर्थन रहेको बताइसकेपछि सम्भवतः अब यो विवाद धेरै अगाडि बढ्दैन र भोलि सिनेमा हेरेपछि सेन्सर बोर्ड पास भइसकेको अवस्था छ, युनिभर्सल सर्टिफिकेट पाएको अवस्था छ। यो अवस्थामा अब राज्यबाट भन्दा पनि दर्शकले कस्तो प्रतिक्रिया दिन्छन् भन्ने कुरा हो। र यो वर्ष रिलिज हुन लागेका सिनेमाहरूमध्ये यो वैशाख महिनामै सर्वाधिक प्रतीक्षामा रहेको चलचित्र हो लाली बजार। स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, त्यस्तै गरी थुप्रै कलाकार यो फिल्ममा छन् दर्शकवृन्द र यो सिनेमाले पक्कै पनि दर्शकको मन जित्नेछ भन्ने हाम्रो बुझाइ छ। तपाईँ लाली बजारको लागि कति प्रतीक्षारत हुनुहुन्छ? भोलि यो सिनेमाको प्रिमियर छ, प्रिमियरमा फिल्म हेरेपछि म तपाईँलाई पक्कै पनि यसको रिभ्यू गर्नेछु। तर वादी समुदायबाट कुनै पनि अवरोध नभएको कारणले गर्दा यो सिनेमालाई अब दर्शकले दिने प्रतिक्रिया नै मुख्य रहनेछ। दर्शक, यति भन्दै आजको लागि नेपालको चियो चर्चा यति नै। हामीसँग अरू पनि केही खबर छन्, ती खबरलाई हामी भोलि प्रस्तुत गर्नेछौँ। आज हामीसँग धेरै खबर भए र तपाईँलाई भोलि पनि हामी नयाँ अपडेट गराउनेछौँ। आजको लागि नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।